ल है, ल साथीहरू, अब ब्याक टु वर्क हुनु थाल्यो हामी पनि। अब निकै दिनको अलमल पछाडि क्रिसमस यताउता होइन। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् साथीहरू, अर्पणको पापाले फेरि बिहान बिहानै के यसरी चम्किनु हुँदैछ भन्दाखेरि भनिदिनु पर्यो आफैले।
यो चाहिँ गोदावरी अस्ति ठिकै थियो, फुलेपछि चाहिँ थाम्दैन रहेछ कि यसको बोटले, लुइँदो रहेछ।
यस्तो सबै लुइँदो रहेछ।
अनि यसरी बाँधिएको कस्तो छ? ठिक छ?
एकदम राम्रो छ। साथीभाइहरू लु भनिदिनु पर्यो है कस्तो छ। सबै गर्न बाँकी छ थुप्रो, यसरी मिलाउनु हुँदैछ, यतातिर पनि निकाल्नु हुँदैछ। अब फुल ब्लुम भएपछि यो एकदमै वेटी हुन्छ नि त, वेट हुन्छ, त्यस भएर चाहिँ लड्किन्छ, त्यही भएर चाहिँ बान्नु हुँदैछ। फुल ब्लुम भएकै छैन नि साथीहरू यसपालि। हेर्नुहोस् त, भर्खर भर्खरै आधी सर फुल्दैछ, कुनै चाहिँ फुल्नु सुरसार गर्दैछ, यस्तै यस्तै छ।
कहाँबाट चाहिँ आएको रहेछ यस्तो?
अनि अलिकति हो यस्तो यो फुल्दै गरेको बेला अथवा यत्रो भएको बेला यो मुनिदेखि पुरा पलाएको हुन्छ क्या साथीहरू। यो खुसी भएर राख्नु हुँदैन नयाँ नयाँ बोट आएछ भनेर, किनभनेदेखि त्यतातिर यिनीहरूको एनर्जी जाने भएकोले गर्दा राम्रोसँगले फुल्न पाउँदैन अथवा सप्रिँदैन। पछि यो बोट काटेपछि मदर प्लान्ट त भइ नै हाल्छ। ओके छ त, thanks for watching.